अर्को बराह क्षेत्रको बराह मन्दिरको कहानी।
बराहक्षेत्र धर्तिको पहिलो तीर्थ। हेर्नु त, हामी यी कुराहरू हामी धेरैलाई थाहा छैन। मेन चाहिँ हामी बिस्तारै बिस्तारै हामी कहाँ थियौँ कहाँ पुग्यौँ भन्ने कुरा हो। हामीले आफ्नो ऐना नहेर्दा हामीले आफ्नो अस्तित्व कसरी गुमाइरहेछौँ। धर्तिको पहिलो तीर्थ जहाँ बराह भगवान् प्रकट हुनुभयो, त्यस्तो दिव्य ठाउँ। त्यहाँ चाहिँ मलाई सबैभन्दा अनौठो लाग्यो, त्यहाँ आरती हुँदा जस्तै रामधुनी मन्दिरमा आरती हुँदा त्यहाँ दुईवटा कुकुरहरू छ। अरू बेला बाँदरहरू यस्तो झगडा गर्ने, अछाड पछाड गर्ने, कुकुरहरू भोग्ने अथाह गर्छन्। जब आरती हुन्छ त्यो बेला कुकुरहरू पनि आएर त्यहाँ आरतीको जसरी शङ्ख फुक्छ पुजारीले, आफ्नो ढङ्गले कुकुरले पनि शङ्ख फुकिरहेको हुन्छ कि रामधुनी मन्दिरमा। त्यस्तो दिव्य मन्दिरहरू, त्यस्तो दिव्य कुकुरहरू। त्यस्तै बराह क्षेत्रमा आरती त धेरै मन्दिरमा हुन्छ, हाम्रै पशुपतिमा जुन मेन आरती त भित्र हुन्छ, हामीले बाहिर त्यो नचाहेर हेर्ने त त्यो अब दर्शकहरूलाई देखाउँ भन्ने हिसाबले थोरै श्रृङ्गार गरेर गर्ने हो। मेन आरती त मन्दिरभित्र हुन्छ। बराह क्षेत्रको आरती चाहिँ मैले यति धेरै मन्दिरहरू घुम्दै गर्दा साँच्चीकै आरतीको अनुभूति गरेको ठाउँ चाहिँ मलाई बराह क्षेत्र हो, जहाँ कोही अथाह लामो समयसम्म आरती भएको जस्तो अनुभूति भएको थियो मलाई। बराह क्षेत्र साँच्चीकै अद्भुत छ। जानु।
अर्को पोखराको फेवातालमा रहेको केदारेश्वर महादेवको बारेमा पनि तपाईँले चर्चा गर्दै हुनुहुन्थ्यो।
केदारेश्वर, केदारनाथ कसरी, केदारेश्वर कसरी रह्यो भन्ने विषयमा म अस्ति भर्खर पोखरा गएको बेला अब नेपाल घुम्नलाई र घुम्न चाहनेहरूलाई जो जसले मेरो भिडियोहरू हेरेर यात्रा गर्नुहुन्छ उहाँहरूलाई त निश्चित पनि सहज हुन्छ। नेपालमा यति धेरै आश्रमहरू रहेछन् कि पाइला पाइलामा आश्रमहरू, कतै पनि तपाईँलाई बस्न खानको लागि पिरै छैन। पोखरा जस्तो ठाउँमा जहाँ होटेलमा बसेको त्यो एरियामा 5000 6000 छ, त्यो आश्रम जो केदारेश्वर आश्रम ड्याम साइडमा जहाँ फु गऱ्यो भने चाहिँ फुक फेवातालमा पर्छ, त्यस्तो ठाउँमा तपाईँ निःशुल्क आश्रमको छत्र छायामा विश्राम गर्न पाउनुहुन्छ। त्यहाँ गएको बेला तपाईँ सबैजना त्यहाँ विश्राम गर्न सक्नुहुन्छ। त्यो मन्दिर चाहिँ आजभन्दा 125 वर्ष अगाडि यहाँबाट केदारेश्वर नाम चाहिँ भारतको केदारनाथबाट आएको रहेछ। पशुपतिनाथ दर्शन गरेपछि केदारनाथ पनि दर्शन गर्नुपर्छ भन्ने कहानी छ। त्यो दर्शन गर्न गाह्रो भएको हुनाले भक्तजनहरूलाई स्वर्गद्वारी महाप्रभु जो प्युठानमा जन्मिनुभयो, स्वर्गद्वारी महाप्रभुको तेस्रो शिष्यलाई प्रभुले त्यहाँ पठाएर त्यहाँ मन्दिर स्थापना गर्न लगाउनु भएको रहेछ। त्यो चाहिँ मैले अस्ति भर्खर थाहा पाएँ। त्यो मन्दिर पनि अति दिव्य छ। त्यसको कहानी केदारनाथमा दर्शन गर्न जान गाह्रो हुने भएकोले भक्तजनलाई यहीँ हाम्रै नेपालमा केदारनाथको प्रतिमा स्थापना गरी शिवलिङ्ग स्थापना गराएर दर्शन गराउने हेतुले त्यो स्थापना भएर रहेछ। त्यो चाहिँ फेवातालमा घुम्न जाने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यो मन्दिरमा विश्राम गर्न सक्नुहुन्छ।